हेलो नमस्ते साथीहरू, मलाई देखेर यो कोसँग आयो होला भनेर सोच्न थाल्नुभयो होला। म आफैसँग आएको। र साथीहरू, इन्डियाले न्युजिल्यान्डलाई 397 को टार्गेट नदिएको भए इन्डिया फाइनलमा जाने त होइन, त्यही म्याच पो फाइनल हुने रहेछ उसको। र साथीहरू, आज पनि म तपाईहरुको लागि नेपालको संविधान 2072 सँग सम्बन्धित जीके संग्रहको भाग 9 लिएर उपस्थित भएको छु र आशा छ तपाईहरुको निम्ति यो भिडियो निकै नै फलदायक हुनेछ। र साथीहरू, विषयवस्तुमा प्रवेश गर्नु पूर्व मेरो युट्युब च्यानल मनोज कार्कीलाई सब्स्क्राइब गरिदिनु हुन र यसका हरेक भिडियोहरूलाई हेरेर लाइक, सेयर र कमेन्ट गरिदिनु हुन हृदयको मध्यबिन्दुदेखि हार्दिक हार्दिक अनुरोध गर्दछु। र साथीहरू, अब प्रवेश गरौँ आजको हाम्रो पहिलो प्रश्नतर्फ।
र पहिलो प्रश्न रहेको छ, प्रतिनिधि सभाको सभामुख र उपसभामुखको निर्वाचन नभएको वा दुवै पद रिक्त भएको अवस्थामा प्रतिनिधि सभाको बैठकको अध्यक्षता कसले गर्नेछ? र यसको सही जवाफ हो साथीहरू, उपस्थित सदस्य मध्ये उमेरको हिसाबले ज्येष्ठ सदस्यले। उपस्थित सदस्य मध्ये उमेरको हिसाबले ज्येष्ठ सदस्यले। त्यस्तै गरी दोस्रो प्रश्न साथीहरू, राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्ष सम्बन्धी व्यवस्था नेपालको संविधान 2072 को कुन भाग र धारामा उल्लेखित छ? र यसको सही जवाफ हो साथीहरू, भाग 8 धारा 92। भाग 8 धारा 92। त्यस्तै गरी तेस्रो प्रश्न साथीहरू, राष्ट्रिय सभाको पहिलो बैठक प्रारम्भ भएको मितिले कति अवधिभित्र राष्ट्रिय सभाका सदस्यहरूले आफू मध्येबाट राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्षको निर्वाचन गर्नेछन्? र यसको सही जवाफ हो साथीहरू, 15 दिनभित्र। 15 दिनभित्र। त्यस्तै गरी चौथो प्रश्न साथीहरू, राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्षको निर्वाचन गर्दा राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्ष मध्ये कतिजना महिला हुने गरी गर्नु पर्नेछ? र यसको सही जवाफ हो साथीहरू, एकजना। एकजना।
त्यस्तै गरी पाँचौं प्रश्न साथीहरू, राष्ट्रिय सभाको अध्यक्ष वा उपाध्यक्षको पद रिक्त भएमा राष्ट्रिय सभाका सदस्यहरूले रिक्त स्थानको पूर्ति कसरी गर्नेछन्? र यसको सही जवाफ हो साथीहरू, आफू मध्येबाट राष्ट्रिय सभाको अध्यक्ष वा उपाध्यक्षको निर्वाचन गरी। आफू मध्येबाट राष्ट्रिय सभाको अध्यक्ष वा उपाध्यक्षको निर्वाचन गरी।
र साथीहरू, यो तिहारको छुट्टीमा तपाईहरुले रात रातभरि पढ्नु नै भयो होला। के बोल्या भाइ, के बोल्या भन्न पक्कै पनि तपाईहरुलाई मन लाग्यो होला यो मेरो सोधाइमा।
छैटौं प्रश्न साथीहरू, राष्ट्रिय सभाको अध्यक्षको अनुपस्थितिमा कसले राष्ट्रिय सभाको अध्यक्षता गर्नेछ? र यसको सही जवाफ हो साथीहरू, राष्ट्रिय सभाको उपाध्यक्षले। राष्ट्रिय सभाको उपाध्यक्षले। त्यस्तै गरी सातौं प्रश्न साथीहरू, राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्षको निर्वाचन नभएको वा पद रिक्त भएको अवस्थामा राष्ट्रिय सभाको बैठकको अध्यक्षता कसले गर्नेछ? राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्षको निर्वाचन नभएको वा पद रिक्त भएको अवस्थामा राष्ट्रिय सभाको बैठकको अध्यक्षता कसले गर्नेछ? र यसको सही जवाफ हो साथीहरू, उपस्थित सदस्य मध्ये उमेरको हिसाबले ज्येष्ठ सदस्यले। उपस्थित सदस्य मध्ये उमेरको हिसाबले ज्येष्ठ सदस्यले गर्नेछ। त्यस्तै गरी आठौं प्रश्न साथीहरू, राष्ट्रिय सभाको अध्यक्ष वा उपाध्यक्षले पद अनुकूल आचरण नगरेको भन्ने प्रस्ताव राष्ट्रिय सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको कति मतबाट पारित भएमा राष्ट्रिय सभाको अध्यक्ष वा उपाध्यक्षको पद रिक्त हुनेछ? र यसको सही जवाफ हो साथीहरू, 2/3 मतबाट। 2/3 मतबाट। त्यस्तै गरी नवौं प्रश्न साथीहरू, कुन कुन अवस्थामा राष्ट्रिय सभाको अध्यक्ष वा उपाध्यक्षको पद रिक्त हुनेछ? र यसको सही जवाफ हो साथीहरू, निज राष्ट्रिय सभाको सदस्य नरहेमा, निजले लिखित राजीनामा दिएमा, निजले पद अनुकूल आचरण नगरेको भन्ने प्रस्ताव राष्ट्रिय सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको 2/3 बहुमतबाट पारित भएमा। निज राष्ट्रिय सभाको सदस्य नरहेमा, निजले लिखित राजीनामा दिएमा, निजले पद अनुकूल आचरण नगरेको भन्ने प्रस्ताव राष्ट्रिय सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको 2/3 बहुमतबाट पारित भएमा। त्यस्तै गरी दशौं प्रश्न साथीहरू, राष्ट्रिय सभाको अध्यक्षले पद अनुकूलको आचरण नगरेको भन्ने प्रस्ताव उपर छलफल हुने बैठकको अध्यक्षता कसले गर्नेछ? र यसको सही जवाफ हो साथीहरू, राष्ट्रिय सभाको उपाध्यक्षले। राष्ट्रिय सभाको उपाध्यक्षले।
र साथीहरू, तपाईहरुको तयारी कस्तो चलिरहेको छ? एकदम ध्यान दिएर आफ्नो उद्देश्य केन्द्रित भएर तपाईहरु मेहनत गर्नुहोला र तपाईहरुको साथमा साथ मिलाएर सहयोग गर्न सदैव म तपाईहरुको साथमा नै रहनेछु। र साथीहरू, सदैव साथमा रहने नै छु भनेको सुनेर मलाई भूत त ठान्नु भएन नि।
त्यस्तै गरी 11औं प्रश्न साथीहरू, राष्ट्रपतिले प्रतिनिधि सभाका लागि भएको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले कति अवधिभित्र संघीय संसदको अधिवेशन आह्वान गर्ने छन्? र यसको सही जवाफ हो साथीहरू, 30 दिनभित्र। 30 दिनभित्र। त्यस्तै गरी 12औं प्रश्न साथीहरू, संघीय संसदको एउटा अधिवेशनको समाप्ति र अर्को अधिवेशनको प्रारम्भका बीचको अवधि कति भन्दा बढी हुने छैन? संघीय संसदको एउटा अधिवेशनको समाप्ति र अर्को अधिवेशनको प्रारम्भका बीचको अवधि कति भन्दा बढी हुने छैन? र यसको सही जवाफ हो साथीहरू, 6 महिना भन्दा, 6 महिना भन्दा बढी हुने छैन। त्यस्तै गरी 13औं प्रश्न साथीहरू, कसले संघीय संसदको दुवै वा कुनै सदनको अधिवेशनको अन्त्य गर्न सक्नेछ? र यसको सही जवाफ हो साथीहरू, राष्ट्रपतिले। राष्ट्रपतिले। त्यस्तै गरी 14औं प्रश्न साथीहरू, राष्ट्रपतिले प्रतिनिधि सभाको अधिवेशन चालु नरहेको वा बैठक स्थगित भएको अवस्थामा अधिवेशन वा बैठक बोलाउन वाञ्छनीय छ भनी प्रतिनिधि सभाको सम्पूर्ण सदस्य संख्याको कति सदस्यहरूले लिखित अनुरोध गरेमा त्यस्तो अधिवेशन वा बैठक बस्ने मिति र समय तोक्नेछ? र यसको सही जवाफ हो साथीहरू, 1/4 सदस्यहरूले लिखित अनुरोध गरेमा। 1/4 सदस्यहरूले लिखित अनुरोध गरेमा।
त्यस्तै गरी 15औं प्रश्न साथीहरू, संघीय संसदको अधिवेशन आह्वान र अन्त्य सम्बन्धी व्यवस्था नेपालको संविधान 2072 को कुन भाग र धारामा उल्लेखित छ? र यसको सही जवाफ हो साथीहरू भाग 8 र धारा 93। भाग 8 र धारा 93।
र पुनः स्वागत छ साथीहरू। के तपाईहरुलाई पनि निन्द्रा नलाग्ने समस्या सिर्जना भएको छ? अब चिन्ता नगर्नुहोस्, सुत्ने बेलामा लोकसेवाको किताब पढ्नुहोला, निन्द्रा अवश्य लाग्छ।
त्यस्तै गरी 16औं प्रश्न साथीहरू, संविधानमा अन्यथा लेखिएकोमा बाहेक संघीय संसदको कुनै पनि सदनको बैठकमा सम्पूर्ण सदस्य संख्याको कति सदस्य उपस्थित नभएसम्म कुनै प्रश्न वा प्रस्ताव निर्णयका लागि प्रस्तुत हुने छैन? र यसको सही जवाफ हो साथीहरू 1/4 सदस्य। 1/4 सदस्य। त्यस्तै गरी 17औं प्रश्न साथीहरू, राष्ट्रपतिले प्रतिनिधि सभाको निर्वाचन पछिको कुन अधिवेशन सम्बोधन गर्नेछन्? र यसको सही जवाफ हो साथीहरू पहिलो अधिवेशन। पहिलो अधिवेशन। त्यस्तै गरी 18औं प्रश्न साथीहरू, राष्ट्रपतिले प्रत्येक वर्षको पहिलो अधिवेशन प्रारम्भ भएपछि संघीय संसदको कुन बैठकलाई सम्बोधन गर्नेछन्? र यसको सही जवाफ हो साथीहरू दुवै सदनको संयुक्त बैठकलाई। दुवै सदनको संयुक्त बैठकलाई। त्यस्तै गरी 19औं प्रश्न साथीहरू, राष्ट्रपतिले संघीय संसदको कुन सदनको बैठकलाई सम्बोधन गर्न र त्यसका लागि सदस्यको उपस्थिति आह्वान गर्न सक्नेछ? त्यस्तै गरी 19औं प्रश्न साथीहरू, राष्ट्रपतिले संघीय संसदको कुन सदनको बैठकलाई सम्बोधन गर्न र त्यसका लागि सदस्यको उपस्थिति आह्वान गर्न सक्नेछन्? र यसको सही जवाफ हो साथीहरू कुनै सदनको बैठक वा दुवै सदनको बैठकलाई। कुनै सदनको वा दुवै सदनको बैठकलाई। त्यस्तै गरी 20औं प्रश्न साथीहरू, उपप्रधानमन्त्री, मन्त्री, राज्यमन्त्री र सहायक मन्त्रीले संघीय संसदको कुनै सदन वा त्यसको समितिमा उपस्थित हुन र कारबाही तथा छलफलमा भाग लिन पाउनेछन्, तर कुन सदन तथा समितिमा मतदान गर्न पाउने छैनन्? र यसको सही जवाफ हो साथीहरू आफू सदस्य नभएको सदन वा त्यसको समितिमा मतदान गर्न पाउने छैनन्। आफू सदस्य नभएको सदन वा त्यसको समितिमा मतदान गर्न पाउने छैनन्।
र साथीहरू, तपाईहरू त लोकसेवाको तयारी गर्ने मान्छे, खाना खाँदा विशेष ध्यान दिनुहोला र खाना खाँदा एउटा सिता पनि भुइँमा नझारी सफासँग खानुहोला। र त्यस्तै गरी भाँडा माझ्दाखेरि पतञ्जलीको त्यो नरम खालको साबुन प्रयोग गरेर माझ्नुहोला, एकदमै राम्रो हुन्छ। र यो कुरा मैले पनि बिहे गरेपछि थाहा पाएको।
त्यस्तै गरी 21औं प्रश्न साथीहरू, संघीय संसदका कुन कुन सदनले संघीय कानुन बमोजिम समितिहरू गठन गर्न सक्नेछन्? र यसको सही जवाफ हो साथीहरू, प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैले। प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैले। त्यस्तै गरी 22औं प्रश्न साथीहरू, संघीय संसदको दुई सदनका बीचको कार्यप्रणालीलाई व्यवस्थित गर्न, कुनै विधेयकमा रहेको मत भिन्नता अन्त्य गर्न वा अन्य कुनै खास कार्यका लागि समिति गठन गरियोस् भनी कुनै सदनले प्रस्ताव पारित गरेमा कुन समिति गठन गरिनेछ? र यसको सही जवाफ हो साथीहरू, संयुक्त समितिको गठन गरिनेछ। संयुक्त समितिको गठन गरिनेछ। त्यस्तै गरी 23औं प्रश्न साथीहरू, संघीय संसदको दुई सदनका बीचको कार्यप्रणालीलाई व्यवस्थित गर्न, कुनै विधेयकमा रहेको मत भिन्नता अन्त्य गर्न वा अन्य कुनै खास कार्यका लागि गठन गरिएको दुवै सदनको संयुक्त समितिमा बढीमा कति जना सदस्य रहनेछन्? र यसको सही जवाफ हो साथीहरू, बढीमा 25 जना सदस्य। बढीमा 25 जना सदस्य। त्यस्तै गरी 24औं प्रश्न साथीहरू, संघीय संसदको दुई सदनका बीचको कार्यप्रणालीलाई व्यवस्थित गर्न, कुनै विधेयकमा रहेको मत भिन्नता अन्त्य गर्न वा अन्य कुनै खास कार्यका लागि गठन गरिएको दुवै सदनको संयुक्त समितिमा सदस्य संख्या कुन अनुपातमा प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट हुनुपर्नेछ? र यसको सही जवाफ हो साथीहरू, प्रतिनिधि सभाका सदस्य 5 जना र राष्ट्रिय सभाका सदस्य 1 जनाको अनुपातमा। प्रतिनिधि सभाका सदस्य 5 जना र राष्ट्रिय सभाका सदस्य 1 जनाको अनुपातमा।
त्यस्तै गरी 25औं प्रश्न साथीहरू, संघीय संसदको कुनै सदस्यको स्थान रिक्त भए सदनको आफ्नो कार्य सञ्चालनमा कस्तो प्रभाव पर्नेछ? र यसको सही जवाफ हो साथीहरू, रिक्त भएकै कारण आफ्नो कार्य सञ्चालन गर्न कुनै बाधा पर्ने छैन। रिक्त भएकै कारण आफ्नो कार्य सञ्चालन गर्न कुनै बाधा पर्ने छैन।
र साथीहरू, तपाईहरूले आफ्नो अध्ययनको सिलसिलामा कहिलेकाहीँ आफ्नो व्यस्त समयका बावजुद पनि समय निकालेर मुड फ्रेस गर्न घुम्ने गर्नुहोस्। यदि खर्च गर्ने अरू नै छ भने।
त्यस्तै गरी 26औं प्रश्न साथीहरू, संघीय संसदको कुनै सदनको कारबाहीमा भाग लिन नपाउने कुनै व्यक्तिले भाग लिएको कुरा पछि पत्ता लाग्यो भने भइसकेको कार्य के हुनेछ? र यसको सही जवाफ हो साथीहरू, भइसकेको कार्य अमान्य हुने छैन। भइसकेको कार्य अमान्य हुने छैन। र त्यस्तै गरी 27औं प्रश्न साथीहरू, संविधानमा अन्यथा व्यवस्था गरिएकोमा बाहेक संघीय संसदको कुनै सदनमा निर्णयका लागि प्रस्तुत गरिएको जुनसुकै प्रस्तावको निर्णय केबाट हुनेछ? र यसको सही जवाफ हो साथीहरू, उपस्थित भई मतदान गर्ने सदस्यहरूको बहुमतबाट हुनेछ। उपस्थित भई मतदान गर्ने सदस्यहरूको बहुमतबाट हुनेछ। र त्यस्तै गरी 28औं प्रश्न साथीहरू, संविधानमा अन्यथा व्यवस्था गरिएकोमा बाहेक संघीय संसदको कुनै सदनमा निर्णयका लागि प्रस्तुत गरिएको जुनसुकै प्रस्तावको निर्णयका लागि कुन सदस्यलाई मत दिने अधिकार हुने छैन? र यसको सही जवाफ हो साथीहरू, अध्यक्षता गर्ने व्यक्तिलाई। अध्यक्षता गर्ने व्यक्तिलाई। त्यस्तै गरी 29औं प्रश्न साथीहरू, संविधानमा अन्यथा व्यवस्था गरिएकोमा बाहेक संघीय संसदको कुनै सदनमा निर्णयका लागि प्रस्तुत गरिएको जुनसुकै प्रस्तावको निर्णय उपस्थित भई मतदान गर्ने सदस्यहरूको र मत बराबर भएमा कसले आफ्नो निर्णायक मत दिनेछ?
र यसको सही जवाफ हो साथीहरू, अध्यक्षता गर्ने व्यक्तिले। अध्यक्षता गर्ने व्यक्तिले। त्यस्तै गरी तीसौं प्रश्न साथीहरू, विश्वासको मत र अविश्वासको प्रस्ताव सम्बन्धी व्यवस्था नेपालको संविधान 2072 को कुन भाग र धारामा उल्लेखित छ? र यसको सही जवाफ हो साथीहरू, भाग 8 र धारा 100। भाग 8 र धारा 100।